गणतन्त्र पिता प्रचण्डलाई हामीले सम्मान गर्नुपर्छ। सब यो प्रचण्डको then हो। आज प्रचण्डलाई मैले त हेर्नुहोस्, बिहान बिहान उठेर प्रचण्डको चाहिँ मलाई जहिले पनि म प्रचण्डको चाहिँ फोटोमा म चाहिँ रोक्छु, म हेर्नुहोस् जल चढाउँछु, एक जग पानी चढाउँछु।
ढोक्नुहुन्छ। तर एउटा कुरा होइन,
एक गणतन्त्र पिता तपाईँ प्रचण्ड हुनाले आज म यो ठाउँमा आइपुगेँ भने जहिले पनि म ढोक्छु उहाँलाई।
तपाईँ गणतन्त्र के अरे प्रचण्डको अन्धभक्तै हो,
अनि अन्धभक्त नि म उहाँको एउटा मन मस्तिष्कमा रहन सफल भएको एउटा चाहिँ उहाँको एउटा शुभचिन्तक हो। झोले कार्यकर्ता पेटोले मासु भाते हुकीहरू यस्ता खान नपाएका होइन, चिरिन नपाएका, भ्रष्टाचार गर्न नपाएका यस्ता दलालहरूले भन्यो क्या, अन्य पार्टीका झोलेहरूले भन्यो, चिरिनै नपाएका, मासु र भात खान नपाएका घैँटेहरू खान्नेहरू यी चाहिँ पछि पछि कुदेका ती चुस्न नपाएकाले भन्यो।
चिरिन नपाएकै हो त। अनि अहिले हेर्नुहोस् त पछि।
अब गणतन्त्र पिता आएपछि त सबै डाङडुङ उहाँले चाहिँ त्यो सबै चाहिँ त्यसलाई चाहिँ पुरै स्वत रूपमा चाहिँ उ गरिदिनु भयो, बुझ्नुभयो नि। उहाँले त्यति बेला यो त्यो जुन त्यति बेला खाइ पल्केका यस्ता दलालहरूको चाहिँ अन्त्य त गरिदिनु भयो नि। अन्त्य।